शिक्षकहरुको आन्दोलनमा कांग्रेस बागमती प्रदेशको ऐक्यबद्धता। शिक्षकहरुको जारी आन्दोलनमा नेपाली कांग्रेस बागमती प्रदेश समितिले ऐक्यबद्धता जनाएको छ। प्रदेश समितिका सभापति इन्द्रबहादुर बानियाले शनिबार विज्ञप्ति जारी गर्दै शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। सभापति बानियाले सरकारले शिक्षकहरूसँग विगतमा गरेका सहमति र शिक्षकहरूको जायज माग सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। उनले शिक्षक तथा विद्यालय कर्मचारीहरूसँग विगतमा भएका सहमति कार्यान्वयन गर्न सरकारलाई आग्रह समेत गरेका छन्। नेपाल शिक्षक महासंघले जारी राखेको आन्दोलनप्रति नेपाली कांग्रेस बागमती प्रदेश कार्य समितिको पूर्ण ऐक्यबद्धता रहेको छ। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, शिक्षक तथा विद्यालय कर्मचारीहरूसँग विगतमा भएका सहमति कार्यान्वयन गर्न नेपाल सरकारलाई आग्रह गर्दछौँ। शिक्षा क्षेत्रको उन्नति लोकतन्त्रको आधार हो। यसप्रति नेपाली कांग्रेस बागमती प्रदेश कार्य समिति प्रतिबद्ध रहेको र सरकारलाई शिक्षक महासंघले उठाएका जायज मागहरूलाई वार्ता मार्फत तत्काल समाधान गर्न आग्रह गर्दछ। नेपाल शिक्षक महासंघद्वारा विद्यालय शिक्षा ऐन जारीको माग गर्दै केही दिनदेखि काठमाडौँ केन्द्रित अनिश्चितकालीन आन्दोलनलाई सरकारले वार्ताका माध्यमबाट व्यवस्थापन गर्नुपर्ने विज्ञप्तिमा भनिएको छ। शिक्षक तथा विद्यालय कर्मचारीका यथोचित माग समाधान गरी गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध गर्न सक्ने ऐन जारी गर्न ढिलाइ गर्न नहुने पनि विज्ञप्तिमा उल्लेख छ।